हजुरहरूको सामुन्ने फेरि पनि आज उभिन पाउँदा परमेश्वरलाई धेरै धन्यवाद दिन्छु। हाम्रो परमेश्वर महान हुनुहुन्छ, जीवित हुनुहुन्छ। म यहाँहरूको अगाडि उभिनको लायक त होइन, तर पनि परमेश्वरले मलाई छान्नु भएको रहेछ अनि यहाँहरूले पनि त्यसमा आमेन भन्नुभएको रहेछ। त्यसकारण परमेश्वरलाई धन्यवाद, यहाँहरू सबैजनालाई धन्यवाद दिन्छु। बाइबल के हो भन्ने कुरा अस्ति पनि मैले भनेको थिएँ। बाइबल भनेको एउटा कथाको पुस्तक होइन, यो कुनै पुस्तकको रूपमा पुस्तक होइन। यो बाइबल भनेको चाहिँ धेरै पावरफुल चिज हो। अनि यसलाई भन्ने गर्छ, Bible is not only for your information, it's not only for your information, it is for your life transformation, so that you can be a cause to transform lives of others. यो बाइबल भनेको चाहिँ त्यस्तो चिज हो, जीवित चिज हो। अनि यो जीवित वचनबाट आज यहाँहरूको सामुन्नेमा फेरि पनि सेयर गर्न पाउँदा परमेश्वरलाई म फेरि पनि धन्यवाद दिन्छु। किनभने हामीहरूको एउटै उद्देश्य हुन्छ। अस्ति तपाईँलाई भने हाम्रा दुईटा निडहरू हुन्छन्, एउटा फेल्ट निड, एउटा रियल निड। अनि हामी जहिले पनि रियल निडमा भन्दा फेल्ट निडमै कुदिराखेका हुन्छौँ, तर हाम्रो रियल निड चाहिँ डेस्टिनेसन हो, त्यो प्रपर डेस्टिनेसन। त्यो डेस्टिनेसन के हो, आज हामीले त्यो कुरो थाहा पाउनु पर्ने जरुरी छ। त्यो डेस्टिनेसन चाहिँ हाम्रो टु बी ह्याप्पी मात्रै होइन, to enter into the heaven is our real need. अनि त्यो चाहिँ हाम्रो डेस्टिनेसन हो। डेस्टिनेसन चाहिँ केमा डिपेन्ड गर्छ भनेदेखि destination determines by your direction, direction is determined by your dedication, your dedication is determined by your desire. केमा तपाईँ डिजायर गर्नुहुन्छ, केमा तपाईँ आफ्नो डिजायर राख्नुहुन्छ, यही अनुसारले तपाईँको डेस्टिनेसन चाहिँ डिटरमाइन हुँदछ। अनि आज अघि भर्खरै भनियो कि जोशुआ क्याम्पमा जानुभन्दा अगाडि नै प्रार्थनाको उत्तर आइसकेको छ। किनभने जोशुआ क्याम्प ठुलो कुरो होइन, तर उहाँ जोशुआ क्याम्पमा जान्छु भनेर निर्णय गर्नु, डिजायर गर्नु उहाँको कोठामा चाहिँ त्यो चाहिँ ठुलो कुरो हो। हालेलुया। जोशुआ क्याम्पमा जानको लागि रङ एड्रेस पाउनु ठुलो कुरो होइन। जोशुआ क्याम्पमा जान हिँड्दाखेरि बाटो अल्मलिनु ठुलो कुरो होइन, तर जोशुआ क्याम्पमा जानलाई, प्रार्थनाको लागि जानलाई कोठामै डिसिजन गर्नु चाहिँ परमेश्वरले सुनिसक्नु भएको छ उहाँको कुरा, किन त्यहाँ म जाँदैछु भनेर। यो चाहिँ सबैभन्दा ठुलो कुरो हो। त्यसै कारणले उहाँको डेस्टिनेसन त्यो जब पाउने थियो, उहाँको डिजायरबाट उहाँको डेस्टिनेसन गन्तव्य उहाँले पाउनु भएको छ। That is the desire. That is why येशूको पछि म हिँड्न लागेँ। एकदम मलाई मनपर्ने भजन हो यो, तपाईँहरूलाई पनि सायद मनपर्छ होला जस्तो लाग्छ मलाई। अनि हामीहरू सबैजनालाई परमेश्वरले हियरर्सको रूपमा होइन, तर डुअर्सको रूपमा बोलाउनु भएको छ। You all are the doers. You all are called to make disciples for the Lord. परमेश्वरको लागि तपाईँहरू सबैलाई परमेश्वरले बोलाउनु भएको छ। अघि भन्दै हुनुहुन्थ्यो विकास सरले, दशांशको कुरा होइन, परमेश्वरको कति यो सम्पत्तिको कुराहरू, परमेश्वरमा धेरै सम्पत्ति छ। परमेश्वर के गरिब हो? प्रशस्त छ उहाँसँग, तर उहाँले हाम्रो हृदय हेर्न चाहनुहुन्छ। डिजायर, हाम्रो डिजायर के छ? अनि यो चाहिँ मेन कुरा परमेश्वरले हेर्न चाहनुहुँदछ। र त्यसैको लागि आज हामीलाई एकै ठाउँमा परमेश्वरले ल्याउनु भएको छ, ताकि हामी एकबाट अर्कोलाई सिकाउन सकौँ, सिक्न सकौँ परमेश्वरको वचनबाट। हालेलुया।
यहाँ हाम्रो कुनै कुराहरू राख्नुपर्ने आवश्यक छैन, तर वचनबाट हामी सिक्ने ठाउँ भएको हुनाले हामी परमेश्वरको वचनबाट हामी सिक्ने क्रममा छौँ। र योभन्दा अगाडिको तपाईँहरूलाई मैले इन्ट्रोडक्सनको कुराहरू बताएको थिएँ। इन्ट्रोडक्सन तीन प्रकारको इन्ट्रोडक्सनको कुरा बताएको थिएँ। एउटा इन्ट्रोडक्सन तपाईँले मेरो आफ्नो एड्रेस दिनुहुन्छ, आफ्नो बुवा आमाको नाम दिनुहुन्छ, आफ्नो नाम दिनुहुन्छ, आफ्नो जब दिनुहुन्छ, आफ्नो के छ स्ट्याटस त्यो दिनुहुन्छ। तर दोस्रो इन्ट्रोडक्सनको कुरा हामीले गरेका थियौँ, त्यो हो तपाईँ परमेश्वरमा को हुनुहुन्छ। Who are you in the eyes of God? Who are you? तपाईँको स्ट्याटस के हो परमेश्वरमा? परमेश्वरको आँखामा तपाईँ को हुनुहुन्छ? यानि कि यसको अर्को कुरा हामीले बताएका थियौँ तपाईँलाई, परमेश्वरले स्पिरिचुअल गिफ्ट दिनुभएको छ। परमेश्वरले दिनुभएको तपाईँको आत्मिक वरदानहरूको दृष्टिले हेर्दाखेरि तपाईँ को हो? तपाईँले के के गिफ्टहरू पाउनुभएको छ? What are the gifts you have received from God? त्यो कुरा हामीले अस्ति नै बताइसक्यौँ, केही वर्कसप पनि हामीले गरिसक्यौँ। दोस्रो इन्ट्रोडक्सनको कुरा हामीले गरेका थियौँ, तपाईँ कस्तो खालको व्यक्ति हो। अनि अस्ति नै यो कुरा हामीले भनिसकेका छौँ लेसन नम्बर 2 मा। तपाईँहरूमध्ये कोही डुअर हुनुहुन्छ, तपाईँहरूमध्ये कोही इन्फ्लुएन्सर हुनुहुन्छ, तपाईँहरूमध्ये कोही रिलेटर हुनुहुन्छ भने तपाईँहरूमध्ये कोही थिङ्कर हुनुहुन्छ। यो तपाईँको अर्को इन्ट्रोडक्सन हो। तपाईँ यदि थिङ्कर हुनुहुन्छ भने तपाईँले बढी थिङ्क गर्नमा काम गर्नुहुन्छ। तपाईँ यदि डुअर हुनुहुन्छ भने तपाईँ फास्ट कुद्नमा लाग्नुहुन्छ। तर तपाईँलाई थिङ्कर चाहिँदछ, तपाईँलाई फर्काएर फेरि ए त धेरै नकुद, यो सोचेर मात्रै जाउँ भन्ने किसिमको मान्छे पनि तपाईँको टिममा चर्चमा चाहिन्छ। तपाईँको लिडरसिप तब मात्रै सफल हुन्छ, चर्चमा लिडरसिप तब मात्रै सफल हुन्छ, चर्चमा मात्र होइन बाहिर कम्युनिटीमा पनि लिडरसिप तब मात्रै सफल हुन्छ जब हामी अरूलाई बुझेर त्यो मान्छेको इच्छा अनुसार, त्यो मान्छेको गिफ्ट अनुसार, त्यो मान्छेको नेचर अनुसार हामी उसलाई कामको लागि रिक्वेस्ट गर्छौँ भने तपाईँहरूको लिडरसिप जहिले पनि सफल हुँदछ भनेर हामीले योभन्दा अगाडि भनिसकेका छौँ। आज हामीले लेसन नम्बर 4 मा हामी जाँदछौँ। लेसन नम्बर 4 मा हामी जाँदाखेरि तपाईँलाई म एउटा मान्छे देखाउन चाहन्छु। त्यहाँ छ होला, एउटा चित्र छ। अनि यो चित्र तपाईँले देख्नुहुन्छ। यो चित्रबाट तपाईँले के थाहा पाउनुहुन्छ भने you have so many ideas, you have so many knowledge, you have so many techniques, but you are not willing to use it. किनभने टाउको एकदम ठुलो छ, साह्रै ठुलो टाउको छ र यसको टाउको अनुसारको जिउ पनि मिल्दैन, टाउको अनुसारको शरीर पनि मिल्दैन, अनि टाउको अनुसारको हात पनि मिल्दैन। यो कुरो अस्ति तपाईँलाई मैले भनेको थिएँ। अनि अर्को पनि हामी स्लाइड हेर्नेछौँ, नेक्स्ट स्लाइड। अनि यसमा तपाईँलाई थाहा छ, तपाईँले चिने जानेको मान्छेहरू यहाँ लिएर राखेको छु मैले। तपाईँले हेर्नुहोस्, एकजना मान्छे बढ्नै बिर्सिएछ, एकजना मान्छे बढेको बढै गएछ। यस एकजना मान्छे बढ्नै बिर्सेछ, एकजना मान्छे बढेको बढै गएछ। तपाईँहरूले हेर्नुहोस्, ब्यालेन्समा हाम्रो जीवन भएन भने यस्तै गरी लट्ठी टेकेर जवानी हुँदै लट्ठी टेकेर हिँड्नुपर्छ र बुढेसकालमा पनि एउटा बच्चा जस्तो भएर हिँड्नुपर्ने हुन्छ। दुइटै कुरा हेर्नुहोस्, त्यहाँ तपाईँ ब्यालेन्स छैन। तर अर्को तपाईँलाई पिक्चर पनि देखाइएको छ, हेर्नुहोस् कति हेल्दी मान्छे छ। यस्तो हेल्थ तपाईँको शरीरमा मात्र होइन, यो चर्च पनि हेल्दी हुन जरुरी छ। एकदम फास्ट, एकदम कुदेको कुदै जाने होइन, एकदम चाहिँ नि बढ्न बिर्सिने प्रकारको पनि होइन, तर एकदम ब्यालेन्समा हामी जान पर्दछ। अनि यो चाहिँ कहाँबाट हुन्छ? बढ्ने काम कहाँबाट सुरु हुन्छ भने सानो चिजबाट सुरु हुँदछ बढ्ने काम भनेको। त्यो सानो चिजबाट बढेर ठुलो हुँदछ। तपाईँलाई म एउटा भिडियो पनि देखाउँदछु, भिडियो सानो।
यो भिडियो आउँदै गर्दाखेरि तपाईँहरूलाई भिडियोको बारेमा बताउँछु। म फिलिपिन्समा हुँदाखेरि यो चर्चमा म जाने गर्थेँ। लगभग 3 वर्ष जति हामी दुईजनै यो चर्चमा गयौँ। त्यहाँ हामीले असरिङको एउटा मिनिस्ट्री गऱ्यौँ। अनि यो चर्चको नाम हो क्राइस्ट कमिसन फेलोसिप, जसलाई भन्छ छोटकरीमा सीसीएफ फिलिपिन्स। अनि सीसीएफ फिलिपिन्स चाहिँ आजभन्दा लगभग 27 वर्ष अगाडि सुरु भयो। उहाँको नाम पास्टर पिटर टान्ची, उहाँ चाहिँ त्यहाँको सिनियर पास्टर हुनुहुँदछ। म त्यहाँको एउटा D ग्रुपको एउटा लिडरको रूपमा काम गरेँ।
The Malaysian leaders.
तपाईँले हेर्नुहोस्, एकैछिन 5 मिनट यो देखाउँदछु।
We are living in amazing time. Asia is becoming one of the fastest growing region when it comes to Christianity. The West is turning their back from God, but the East, we're just beginning to come to know and grow in the Lord. Amen? So pray for me. Last Sunday, we talked about when you stumble, what must you do? When you stumble, what must you do? Get up, grow up. Turn to your neighbor, tell your neighbor, when you stumble, what must you do? Get up, grow up. Don't stay down. If you didn't hear that message, get the DVD and listen to that. I think it's life-changing. How many of you like tests? Be honest with me. You like to be tested or you like tests? Testing people, testing others, testing materials. You like tests. You don't like tests. Be honest. You can only raise your hand once.
Okay,
You do not like tests. Raise your hand.
बस। तपाईँहरूलाई मैले यो किन देखाउन खोजेको, यो पुरा सर्मन तपाईँहरूलाई देखाउन खोजेको होइन। यसबाट तपाईँलाई म के भन्न खोजिराखेको छु भने यो चर्च आजभन्दा लगभग 27 वर्ष अगाडि सुरु भयो र यो चर्च अहिले फिलिपिन्सको ठुलो ठुलो सिटीहरूमा फिल्म हलहरूलाई नै हायर गरेर गर्दछन्, वर्सिप गर्दछन् सन्डे। र यो ठुलो चर्च सिङ्गापुरमा पनि छ, ठुलै चर्चको रूपमा छ। यो चर्च युएसएमा पनि छ। 27 वर्ष अगाडि यो चर्च सुरु भयो। त यो चर्च कसरी सुरु भयो म तपाईँलाई थोरै एउटा हिस्ट्री दिन्छु। यो चर्च सुरु गर्नको लागि यो पास्टर पिटर टान्ची र उहाँको श्रीमती दुईजना मिलेर प्रार्थना गर्नुभयो। दुईजना मिलेर प्रार्थना गरिसकेपछि अनि उहाँहरूको भिजनमा यस्तो आयो कि हामी चर्च सुरु गर्नुपर्छ। अनि उहाँलाई परमेश्वरले यस्तो आइडिया दिनुभयो कि हामी सानो सानो सेलबाट हामी सुरु गर्नुपर्दछ, किनभने मानिसहरू वृद्धि हुने पनि सेल वृद्धिले नै हो। एक्ज्याक्टली मान्छे वृद्धि हुने भनेको सेलको ग्रोथ हो। अनि यो चर्च पनि एउटा बडी अफ क्राइस्ट हो, त्यसकारण यसको वृद्धि पनि सेलको ग्रोथबाट नै हुँदछ। यो चर्चमा अहिले लगभग 30,000 सदस्यहरू छन्, 30,000 व्यक्तिहरू छन्। त्यो कसरी एकजना सिनियर पास्टरले कसरी अरू देशहरूमा भएको चर्चहरूमा पनि त्यत्रो ठुलो ठुलो चर्चहरूमा पनि यही एकजना सिनियर पास्टरबाट चलिराखेको छ, कसरी चल्छ यो, कसरी यति ठुलो भयो? तपाईँलाई अचम्म लाग्छ होला। 27 वर्षमा आज लाखौँ लाख मानिसहरूको माझमा यो चर्च पुगिसकेको छ लगभग संसारभरि नै। आज तपाईँहरूलाई यो कुरो, यसको फिलोसफी के हो भन्ने कुरा आजदेखिको क्लासबाट हामी बताउन चाहन्छौँ। र यसलाई भन्दछ सेल ग्रुप सिस्टम अथवा डी ग्रुप सिस्टम अथवा small group ministry. Cell group system, small group ministry अथवा डी ग्रुप मिनिस्ट्री। प्रभु येशूले पनि त्यही कुरा देखाउनु भएको कुरा छ। यही स्मल ग्रुप मिनिस्ट्रीबाट आज यो चर्च एकदमै ठुलो मेगा चर्च भएको छ। One of the mega churches in the Philippines, that is CCF। त्यसको हामी दुईजना 3 वर्ष, लगभग 3 वर्षसम्म हामी सेवकाईमा थियौँ। यो चाहिँ कसरी भएको? अनि यो तपाईँहरूलाई आज हामी आजदेखि उसो बताउन चाहन्छौँ। त्यसै कारणले आजको फोर्थ लेसन यस्तो छ कि small group ministry, small group ministry, small group ministry कहाँबाट सुरु भयो, कसले सुरु गर्यो भन्ने कुराहरू हामी आज हेर्नेछौँ। स्मल ग्रुप मिनिस्ट्रीबाट यदि तपाईँ हामी अगाडि बढ्यौँ, यो प्रकारले यो स्किलबाट, यो सिपबाट हामी अगाडि बढ्यौँ भनेदेखि तपाईँहरूको यो एनसिसी मण्डली पनि यस्तै ठुलो हुनेछ।
नेपालीहरूको माझ मात्रै होइन, यो फिलोसोफी यो अस्ट्रेलियाभरि पनि फैलिनेछ, त्यति मात्र होइन नेपालमा पनि फैलिनेछ र यसले ठुलो ठुलो परमेश्वरको कामहरू गर्नेछ भन्ने हामीले विश्वास गरेका छौँ। र यसको लागि सबभन्दा पहिला हामीले स्मल ग्रुप मिनिस्ट्री कहाँबाट सिक्छौँ त भन्दा हाम्रो प्रभु येशूबाट हामी सिक्नेछौँ। प्रभु येशूले कसरी स्मल ग्रुप गर्नुभयो, कसरी डी ग्रुप गर्नुभयो, उहाँको क्वालिटी, उहाँले गर्नुभएको, उहाँले सिकाउनु भएको कुराहरू आज हामी हेर्नेछौँ। उहाँको स्ट्राटेजी के थियो, हामी उहाँको स्ट्राटेजी हेर्नेछौँ। उहाँको स्ट्राटेजीमा स्ट्राटेजी नम्बर 1 उहाँले भन्नुभएको छ, Jesus develops his own spiritual life and ministry. येशूले कसरी स्मल ग्रुप मिनिस्ट्री सुरु गर्नुभयो, त्यसै यो जादु जस्तो सुरु हुने होइन। यसमा मेहनत गर्नुपर्छ, तपाईँको डिजायर हुनुपर्छ। तपाईँको डिजायर छैन भने तपाईँ डेडिकेटेड हुन सक्नुहुन्न। यदि तपाईँ डेडिकेसन तपाईँको छैन भने तपाईँले कुन डिरेक्सनमा जाने त्यो थाहा हुँदैन। तपाईँ कुन डिरेक्सनमा जाने थाहा भएन भने तपाईँको डेस्टिनेसन प्राप्त हुँदैन। त्यसकारण तपाईँको डेस्टिनेसन भनेको के हुनुपर्छ त भन्दाखेरि परमेश्वरको राज्य विस्तार गर्नु। परमेश्वरको राज्य विस्तार गर्ने डेस्टिनेसन तपाईँले लिनुभयो भने त्यसमा त्यही डिरेक्सनमा तपाईँ हिँड्न जरुरी छ। त्यही डिरेक्सनमा हिँड्नको लागि तपाईँ त्यही डिरेक्सनमा डेडिकेटेड हुन जरुरी छ। त्यही डिरेक्सनमा डेडिकेटेड हुनको लागि त्यहाँ डिजायर राख्न जरुरी छ। प्रभु येशूले के गर्नुभयो त भन्दाखेरि he developed his own spiritual life. He developed his own spiritual life. उहाँले आफ्नो स्पिरिचुअल लाइफलाई डेभलप गर्नुभयो। उहाँले आफ्नो आत्मिक जीवनलाई डेभलप गर्नुभयो। हिजो एकजना बासँग कुरो हुँदै थियो, उहाँलाई सबै कुरो थाहा रहेछ। गड is omnipotent भन्नुहुन्थ्यो, गड is omniscient भन्नुहुन्थ्यो, ठुलो ठुलो शब्दहरू पो प्रयोग गर्नुहुन्छ जो क्रिस्चियनै होइन। गड is God भन्नुहुन्थ्यो, तर उहाँलाई सबै कुरो त थाहा छ। मैले लास्टमा भने तपाईँलाई केही सोध्नु छ? नथिङ टु आस्क, केही सोध्नु छैन, किनभने he thinks he knows everything about God. तर मैले भने तपाईँलाई सबै कुरो थाहा छ भने एउटा कुरा थाहा हुन बाँकी रहेछ, पवित्र आत्माले तपाईँलाई एक दिन जलाउनेछ, तपाईँलाई तपाईँको यी सबै कुराहरू भस्म बनाउनेछ र तपाईँलाई परमेश्वरले आफूतिर तान्नुहुनेछ। त्यो बेला तपाईँको आँखा खुल्नेछ। अहिलेको आँखा खुलेको तपाईँको आँखा रियल आँखा खुलेको होइन, पछि आँखा खुल्नेछ अनि थाहा पाउनुहुनेछ। आज कतिजना मानिसहरूले, आज शैतान knows Bible better than we do. तर किन शैतान? सोच्नुहोस्। त्यसै कारण हामीहरू स्पिरिचुअल लाइफ हाम्रो कस्तो छ, हाम्रो आत्मिक जीवन कस्तो छ? Develop your spiritual life first, develop your ministry and then. यदि तपाईँ आफ्नो स्पिरिचुअल लाइफ डेभलप गर्नुहुन्न भनेदेखि कसरी हामी आत्मिक रूपमा परमेश्वरसँग हामी डिपेन्ड हुन सक्छौँ, परमेश्वरमा हामीहरू नजदिक हुन सक्छौँ? हिजो जोशुआ क्याम्पमा जाँदाखेरि तपाईँले स्पिरिचुअल फिल गर्नुभयो, कतिजनाले स्पिरिचुअल फिल गर्नुभयो, म आत्मिक रूपमा सफल भएको फिलिङ गर्नुभयो। What is the result of that? त्यसको रिजल्ट के भयो त? तपाईँले एकदमै सबै कुरो, संसारको कुरो, आफ्नो ड्युटीको कुरो, आफ्नो छोराछोरीको कुरो, आफ्नो घरको कुरो, सम्पूर्ण आफ्नो भिजाको कुरो, आफ्नो सारा प्रब्लमहरू बिर्सिनु भयो तपाईँले। र तपाईँको एउटै मात्रै इच्छा थियो, तपाईँ परमेश्वरको नजिक कसरी पुग्ने। एउटा बालकले एउटा छोराछोरीलाई मलाई बोक्नुहोस् न, मलाई बोक्नुहोस् न भनेको जस्तो हामी पछाडि बसेर हेर्दै थियौँ। धेरैजना प्रभु भनेर कति माथि उक्लिन खोजिराखेका थिए, तर के गर्नु, भूकम्प त्यो के भन्छ गुरुत्वाकर्षणले तलै तानिराखेको हुन्छ, तर माथि जान खोज्दै थियो। Spiritual life. तर धेरैजना मानिसहरूको प्रिटेन्डिङ स्पिरिचुअल लाइफ पनि हुन सक्ने सम्भावना पनि हुँदछ। तर यो जज your self, अघि चाहिँ नै हामीले भनेको छ जज your self. तपाईँ हामी यदि साँच्चै नै आत्मिक रूपमा हामी जीवन जिउन चाहन्छौँ भनेदेखि साँच्चै नै परमेश्वरको तपाईँ हामी नजिक मात्रै पुग्ने होइन, तर अरू मानिसहरूको नजरमा तपाईँ फरक व्यक्ति देखिनुहुन्छ। यति परमेश्वरले प्रभु येशूले गर्नुभयो र त्यसपछि उहाँले मिनिस्ट्री डेभलप गर्नुभएको कुरा हामी देख्दछौँ मर्कुस 1:35 र लुकाको 6:12। उहाँले प्रायोरिटी दिनुभयो केलाई? Communion to God, communion with God. उहाँले यो प्रकारको प्रायोरिटी दिनुभयो कि मेरो कम्युनियन चाहिँ प्रभुसँग हुनुपर्दछ। तपाईँको कम्युनियन कोसँग छ? तपाईँको सङ्गति कोसँग छ? तपाईँको डेडिकेसन कोसँग छ? लाइफसँग, पैसासँग छ, ड्युटीसँग छ, परमेश्वरसँग छ? कि एकछिन मात्रै उफ्रेर प्रभु प्रभु भनेर परमेश्वरसँगको डेडिकेसन प्रुफ हुन सक्दैन। हाम्रो लाइफ नै डेभलप गर्नुपर्दछ, जुन कुरो स्मल ग्रुप स्टार्ट गर्नको लागि एकदमै आवश्यक छ। प्रभु येशूले चारवटा एरियामा बढ्नुभयो। जो प्रभु येशूले चारवटा एरियामा बढ्नुभयो, लुक 2:52 तपाईँ हेर्नुहुन्छ भने देख्नुहुन्छ प्रभु येशू बढ्नुभएको कुराहरू चारवटा एरियामा छ। यसको मात्रै म्यासेज छुट्टै हुन्छ, तर अहिले हामी अर्कै कुराहरूमा भएको हुनाले तपाईँ हेर्नुहोस्। येशू बढ्नुभयो चारवटा कुरामा। कसरी बढ्नुभयो? बढेर स्टप हुनुभयो भएन। उहाँ चाहिँ कसरी बढ्नुभयो त भन्दा कन्टिन्युअसली बढ्दै जानुभयो। कन्टिन्युअस टेन्समा छ यो। जब प्रभु येशू त चारवटा कुरामा, बुद्धिमा अनि स्वास्थ्यमा, त्यसपछि आएर परमेश्वरको अनुग्रहमा, त्यसपछि आएर मानिसको अनुग्रहमा, चारवटा कुराहरूमा प्रभु येशूले त बढ्दै जानुपर्ने रहेछ भने तपाईँ हामीले चाहिँ किन स्टप गर्नुपर्ने? यसको मतलब के हामी प्रभु येशूभन्दा पनि पर्फेक्ट हौँ भन्न खोजेको त होइन। त्यसकारण प्रभु येशू चारवटा कुरामा नियमित रूपमा बढ्दै जानुभएको कुराहरू हामी थाहा पाउँदैछौँ भने हामीलाई उहाँले सिकाउँदै हुनुहुन्छ भने हामी पनि चारवटा कुराहरूमा निरन्तर बढ्दै जानु आवश्यक छ। किन? किनभने to glorify God, how to glorify God, making disciple, how to make disciple through your life, through your ministry, through the small group ministry. तपाईँले एकैचोटि धेरै मानिसहरूलाई सुसमाचार सुनाएर चेला बनाउन कदापि पनि सक्नुहुन्न। तर हामीले आज एकजना, दुईजना, तिनजना गर्दै कोर ग्रुप बनाउन जरुरी छ। त्यसै कारणले यहाँ दोस्रो स्ट्राटेजी परमेश्वरले के गर्नुभयो? Jesus forms his discipleship core, core ministry, core people. विशेष प्रकारको मानिसहरू डेभलप गर्न जरुरी छ। तपाईँको स्मल ग्रुपमा को को व्यक्ति महत्त्वपूर्ण छ, कुन कुन गिफ्टको कारणले महत्त्वपूर्ण छ, कस्तो प्रकारको व्यक्ति हो, तपाईँलाई हिजो अस्ति नै हामीले डिस्कस गरिसक्यौँ। त्यो प्रकारले तपाईँले कोर व्यक्तिहरू छान्नुहोस्, कोर व्यक्ति छान्नुहोस्, मुख्य व्यक्तिहरू छान्नुहोस्। अनि प्रभु येशूले छान्नुभएको कुराहरू, Jesus call out Peter, Simon, उहाँले छान्नुभयो कोर पर्सन। अनि त्यस्तै गरी उहाँले छान्नुभयो जेम्सलाई छान्नुभयो, जोनलाई छान्नुभयो। अनि त्यस्तै गरिकन जिससले अरू डिसाइपलहरूलाई पनि छान्दै छान्दै जानुभएको कुराहरू छ। र तपाईँ हामीले यदि कोर पर्सन, राइट पर्सन छान्न सकेनौँ भने तपाईँ हाम्रो खुट्टा छुट्टै ठाउँमा हुनेछ, रङ प्लेसमा हुनेछ, हाम्रो मिनिस्ट्री अगाडि बढ्ने छैन। हिजो जोसुवा क्याम्पको उदाहरण भनौँ। जोसुवा क्याम्पमा तपाईँहरू किन जानुभयो थाहा छैन, किन जानुभयो? यसको मतलब जानुभयो के पाउन जानुभयो, कति त आत्मिक रूपमा बढ्न जानुभयो, कति चाहिँ नि पावर, कति चाहिँ चार्ज हुन जानुभयो, कति चाहिँ वचन सुन्न जानुभयो। तर जोसुवा क्याम्पमा उनीहरू के गर्दै थिए? They were making disciple. उनीहरूले डिसाइपल बनाइराखेका थिए तपाईँहरूलाई, र यो भनिराखेका थिए, जुन कुरो भनेनन् उनीहरूले, सायद यो कुरो भनिराखेका थिए उनीहरूले, जसरी हामी डिसाइपलिङ तिमीहरूलाई गरिरहेछौँ, तिमीहरू पनि अरूलाई डिसाइपल गर, किनभने यो extension of the kingdom of God हो। के आज त्यसबाट तपाईँ हामीले यो सिकेका छौँ? र यो अर्को कुरा पनि हामीले सिकेका छौँ कि छैनौँ? उनीहरूले एउटा कोर ग्रुपबाट गरेका छन्, उनीहरूको एउटा टिम छ, उनीहरूको एउटा टिम यस्तो मिलेको टिम छ, र त्यो टिम मिलेको टिमबाट उनीहरूको कोर ग्रुपबाट उनीहरूले गरेका छन्। त्यही कोर ग्रुपको एउटा एउटा पर्फर्मेन्स हो, न त एउटा एकजना साधुको मात्रै होइन, एउटा अर्को मान्छेको मात्रै होइन, कुनै एउटा व्यक्ति विशेषले त्यो गर्न सक्दैन। त्यसकारण कोर ग्रुप हुनुपर्छ। कोर ग्रुपमा लाइक माइन्डेड पिपल हुन जरुरी छ। त्यसकारणले प्रभु येशूले पनि कोर ग्रुपमा आफ्नो चेलाहरूलाई छान्नुभयो र उहाँलाई सिकाउनु भयो। दोस्रो स्ट्राटेजी, पहिलो स्ट्राटेजी के हो त भन्दाखेरि आफूलाई डेभलप गर्नु, केमा? स्पिरिचुअल लाइफमा र मिनिस्ट्रीमा। दोस्रो कुरा केमा त भन्दाखेरि कोर ग्रुप फर्म गर्नु। Core group, like minded people, the group of like minded people तपाईँ डेभलप गर्नुहोस्। तपाईँको आफ्नै आफ्नै मिनिस्ट्रीबाट गर्नुहोस्, आफ्नै घरबाट गर्नुहोस्। यो चर्च जुन तपाईँलाई मैले देखाएँ, त्यो चर्चमा लगभग 20,000वटा डिसाइपलसिप ग्रुपहरू छन्। 20,000। हरेक डिसाइपलसिप ग्रुपको हरेक प्रकारको त्यहाँ चाहिँ मिनिस्ट्री छ। के भयो? Hello, sorry for this. त्यो चर्चको कुरा गर्दै थिएँ म। त्यो चर्चमा के छ? 20,000वटा त्यहाँ चाहिँ डिसाइपलसिप ग्रुपहरू छन्, डिसाइपलसिप लिडरहरू छन्, डी ग्रुप लिडरहरू छन्। आज हाम्रो चर्चले पनि धेरैभन्दा धेरै डी ग्रुप लिडरहरू निर्माण गर्नुपर्दछ। यानि कि तपाईँहरू हरेक व्यक्ति यतिको परमेश्वरको वचन बुझ्ने र सुन्ने, यतिको परमेश्वरको वचनलाई पालना गर्ने व्यक्ति, हरेक व्यक्तिको एउटा डी ग्रुप हुन जरुरी छ। के तपाईँको घरेलु सङ्गतिमा नयाँ मान्छे आउँछ कि पुरानै मान्छेबाट हुन्छ? हप्तामा अथवा महिनामा एकचोटि नयाँ मान्छे आउन सकेको छैन, किन? तपाईँको एउटा डी ग्रुप हुनुपर्छ। हरेक व्यक्तिको, यहाँ हामी जतिजना छौँ, हरेक व्यक्तिको एउटा एउटा डी ग्रुप हुन जरुरी छ। अनि ती सबै डी ग्रुपका मान्छे यहाँ आउने हो भने यो चर्च कत्रो हुन्छ। तर हाम्रो विचार के हुन्छ? हामी डी ग्रुपमा हामी 10 जना भयो, अब चर्च किन जाने, यी फुटाइहालौँ। यो डिभिजन हो। Division comes from Satan. Division comes from Satan. Multiplication comes from God. Multiply गर्नुहोस्, मल्टिप्लाई। आज त्यो चर्चलाई फेरि पनि हामी हेर्दछौँ, यो फिलिपिन्सको हरेक सिटीमा, ठुलो ठुलो सिटीमा छ। यसको मतलब के हो? त्यहाँ छुट्टै सिनियर पास्टर छ? नो, होइन, त्यहाँ त को पास्टर छ, त सिनियर पास्टर त एउटै छ। युएसएमा पनि छ, त्यहाँ पनि छ, एउटै सिस्टम। त्यसको पास्टर पनि उही हो, पिटर टान्ची। अनि आज kingdom of God of CCF, CCF is extending kingdom of God भनेर आज नेपालसम्म पनि पुर्याइराखेको छ उनीहरूले। आज तपाईँ हामीहरूले पनि यसलाई अगाडि बढाउन सक्छौँ। हरेक व्यक्तिको एउटा एउटा डी ग्रुप, त्यो डी ग्रुपबाट हामी अगाडि बढ्न सक्छौँ विदिन the same church. तर यदि हामी मल्टिप्लाई हुनु पर्यो, आवश्यक पर्यो भने छलफलबाट मल्टिप्लाई हुन जरुरी छ, डिभिजनबाट, झगडाबाट होइन। र येशूले त्यो गर्नुभयो किनभने उहाँले लाइक माइन्डेड कोर ग्रुप बनाउनु भयो। तेस्रो स्ट्राटेजी के छ? उहाँले नमुना प्रस्तुत गर्नुभयो, मोडेल प्रस्तुत गर्नुभयो। के मोडेल प्रस्तुत गर्नुभयो त? लिडरसिपको कुरा उहाँले कोर लिडरसिपको स्टाइल उहाँले दिनुभयो। भनेको मतलब लिडरसिप भन्ने बित्तिकै उहाँले के गर्नुभयो त भन्दाखेरि चेलाहरूलाई लिडरसिप कसरी गर्नुपर्छ भन्ने कुरा उहाँलाई देखाउनु भयो। चेलाहरूले हेरे येशूले के गर्नुहुन्छ भन्ने कुराहरू हेरे। अनि हामी हेर्दछौँ येशूले के के गर्नुभयो भन्ने कुराहरू हामीले पनि देखेका छौँ।
उहाँले कति भूतहरू धपाउने कामहरू गर्नुभयो, अनि उहाँले टिचिङ, प्रिचिङ र हिलिङका कामहरू गर्नुभयो। कसरी टिचिङ गर्ने, कसरी प्रिचिङ गर्ने, कसरी हिलिङ गर्ने, यो सबै कुरा चेलाहरूलाई पहिले नै लगाउनु भएन, तर उहाँले नमुना देखाउनु भयो, गरेर देखाउनु भयो, उनीहरूलाई उत्साह दिनुभयो। त्यति मात्र होइन, उनीहरू भूतहरू धपाउने कुराहरू उहाँहरूलाई सिकाउनु भयो। केबाट सिकाउनु भयो त? गरेर देखाउनु भयो। यति मात्र होइन, उहाँले आफ्नो चेलाहरूलाई मेरो खुट्टा धो, मलाई सेवा गर भन्नु भएन, अनि तर उहाँले सेवा गरेर देखाउनु भयो। के भन्छ, चेलाहरूको खुट्टा धोएर देखाउनु भयो। यो सबै गर्दै गर्दा, यो सबै बाइबल पढ्दै गर्दा हामीले हाम्रो दिमागमा आउँछ चाहिँ के? He is modeling. तपाईँलाई मलाई उहाँले नमुना दिँदै हुनुहुन्छ। तिमीहरूले यो गर, तिमीहरूले अहिले मैले गरेर देखाएँ, यस्तै तिमीहरूले गर भनेर भन्दै हुनुहुन्छ। यसको मतलब उहाँले के गर्दै हुनुहुन्छ? Humble yourself, wash feet of others. एकले अर्काको खुट्टा धोऊ भनेको मतलब के हो? उसको खुट्टा कति फोहोर होला खुट्टा धुने भनेको होइन। यसको मतलब उसको समस्याको समाधान बनिदिने अवश्य सकेसम्म। यसको मतलब के हो? उसको आफू हम्बल हुने, आफू नम्र हुने, अरूको लागि भलोको व्यवहार गर्ने। जस्तो एकजना अघि भाइले भन्दै हुनुहुन्थ्यो, अनि पावलजीलाई धेरै धन्यवाद, उहाँले सहायता गर्नुभयो भएर भन्दै हुनुहुन्थ्यो। यस्तो सहायता गर्ने व्यक्तिहरू प्रशस्त हुनु जरुरी छ। सहायता पाउनको लागि लालायित होइन, म तपाईँको लागि के गर्न सक्छु भनेर भन्न जरुरी छ। आज हाम्रो लाइफ चाहिँ ह्याप्पी लाइफको लागि मात्रै हामी कुद्ने होइन, तर happy life, real happy life त्यो बेलामा हुन्छ जुन बेलामा हामी अरूलाई ह्याप्पी बनाउँछौँ। If we make others happy, then your life is happy. कसरी भने प्रभु येशूले यही कुरा देखाउनु भएको छ। उहाँले सम्पूर्ण आफ्नो कुरा छोड्नुभयो र अरूलाई खुसी बनाउने काम गर्नुभयो। खुसी बनाउनको लागि जे पाए त्यही गर्नु भएन, सत्यतामा रहेर उहाँले खुसी बनाउनु भयो। सत्य कुरादेखि सत्य कुरालाई मन नपराउनेहरू पनि हुन्छन्, तर तिनीहरूको लागि don't worry, आफू सत्य बाटोमा हिँड्न र नियमित रूपमा हिँड्न जरुरी छ। अनि यसै प्रकारले तेस्रो स्ट्राटेजी परमेश्वरले के देखाउनु भयो त भन्दाखेरि demonstration, how to lead people. त्यसै कारणले हामीले स्मल ग्रुपमा सोच्नुहोस्, यो चर्च त ठुलो चर्च हो, तपाईँले भोलिदेखि स्मल ग्रुप बनाउन सुरु गर्नुहोस्, किनभने तपाईँले आफूलाई चिन्नु भएको छ। योभन्दा अगाडिको लेसनहरूमा तपाईँले आफ्नो स्पिरिचुअल गिफ्ट के हो थाहा पाउनु भएको छ, तपाईँको आफ्नो नेचर कस्तो छ त्यो कुरो तपाईँले थाहा पाउनु भएको छ। अब तपाईँ सुरु गर्नुहोस्, म को हुँ भन्ने तपाईँले थाहा पाउनु भएको छ भने आज हामीले स्मल ग्रुपबाट हामीले मिनिस्ट्री सुरु गर्न आवश्यक छ। त्यो मिनिस्ट्री, त्यो स्मल ग्रुप मिनिस्ट्री भनेको तपाईँको it's not only the ministry, it should be your family. Hallelujah. परिवारको रूपमा त्यसलाई बनाउनुहोस्, परिवारको रूपमा त्यसलाई प्रेम गर्नुहोस्। उसको लागि उसको सदस्यलाई समस्या परे, उसको सदस्यलाई समस्या परेको ठाउँमा समाधान बनिदिनुहोस्। रुनु पर्ने ठाउँमा रुनुहोस्, हाँस्नु पर्ने ठाउँमा हाँस्नुहोस्। उसलाई उसको बाउ मरिरहेको छ, तपाईँ गएर हाँस्ला फेरि। अर्को स्ट्राटेजी के थियो? प्रभु येशूको अर्को स्ट्राटेजी छ चौथो, कि उहाँले के गर्नुभयो? उहाँको डिसाइपलसिप त्यो जुन छ, कोर डिसाइपलहरूलाई के गर्नुभयो? रिलिज गर्नुभयो। उहाँले आफ्नो अधिकार आफैले मात्रै लिनु भएन, उहाँले आफ्नो अधिकार अरूलाई दिनुभयो। येशूले के देखाउनु भयो डिसाइपलहरूलाई भनेदेखि हार्भेस्ट चाहिँ प्रशस्त मात्रामा छ, जाऊ त्यो हार्भेस्ट गर, फलहरू पाकेको छ, जाऊ टिपेर ल्याऊ, थन्क्याऊ भनेर उहाँले भन्नुभयो, जानको लागि भन्नुभयो। त्यो कुरा तपाईँलाई थाहा छ, मत्ती 9:35-38 हामी पाउँछौँ। अनि त्यस्तै गरिकन Jesus sends out 12 disciple by twos for the ministry. अनि येशूले पठाउने काम गर्नुभयो। त्यस्तै गरिकन येशूले कन्टिन्यू प्रिचिङ गर्नलाई उत्साह दिनुभएको कुराहरू हामी देख्दछौँ। अब आज हामी धेरै चर्चहरूमा के देख्दछौँ भने एउटा पास्टर अथवा एउटा लिडर हुन्छ, आफूले पाएको जिम्मेवारी, आफूले पाएको पद अरूलाई दिनलाई तयारै हुँदैन।
तपाईँ लिडर हुनुहुन्छ, एउटा तपाईँ लिडर, एउटा चाहिँ मानौ तपाईँ एउटा स्मल ग्रुपको लिडर हुनुहुन्छ भने तपाईँले लिडरसिप, प्रिचिङ गर्ने अथवा ड्रम बजाउने, गिटार बजाउने, पियानो बजाउने, अनि त्यस्तै गरी वर्सिपहरू गर्ने अनि प्रिचिङ गर्ने टेक्निकहरू, यो उत्साहहरू आज कतिपय चर्चहरूमा अरू सदस्यहरूलाई दिएको पाइँदैन। उनीहरूको आफ्नो एउटा ग्रुप हुन्छ, त्यो ग्रुपले नै चलाइराखेको हुन्छ जहिले पनि। तर यहाँ त धेरै नै रोटेसनमा चलाइराखेको म देखिरहेको छु। Praise the Lord. तपाईँले यसलाई उत्साह दिनुहोस्, अझ नजान्नेलाई सिकाउनुहोस्, किनभने everyone is called to be a leader, to be a minister, to be a disciple maker. तपाईँहरू जहिले पनि हियरर्स होइन, डुअर्स हुनुपर्छ। गो एन्ड मेक डिसाइपल भनेको पास्टरको लागि मात्रै होइन, एउटा मिसनरीको लागि मात्रै होइन, it's for you too. नेपालमा बाइबल कलेज हामीले सुरु गर्यौँ, तर यसको मतलब यो होइन कि यसमा हाम्रो मात्रै जिम्मेवारी हो। Everyone has the responsibility to make disciple, to participate how to make disciple. किनभने हामीमा के हुनुपर्छ, सबैजना त जान सक्दैनन्, सेन्डर हुन जरुरी छ। प्रभु येशूले जसरी सेन्ड गर्नुभयो त्यसै गरी हामी पनि मानिसहरूलाई सेन्ड गर्न जरुरी छ, पठाउन जरुरी छ। जो जान्छ भने उसलाई धकेल्न जरुरी छ, उत्साह दिन जरुरी छ। आज हामी मिनिस्ट्री, एउटा स्मल ग्रुप मिनिस्ट्रीमा यदि तपाईँले आफ्नो कोठालाई सम्झिनुहोस्, त्यो कोठामा तपाईँ 5जना ग्रुपलाई सम्झिनुहोस्, धेरैजना आशा नगर्नुहोस्, 5जना मात्र तपाईँ डिसाइपलिङ गर्न सुरु गर्नुहोस्। 5जना भनेको को हो? तपाईँ एकजना, तपाईँको श्रीमती दुईजना, अरू 3जना यसो साथी ल्याउनुहोस्, चर्चको मेम्बर होइन। फेरि चर्चको मेम्बर दायाँ बायाँ बोलाउला, यो चर्चको मेम्बरलाई त बोलाउनु भयो भने गेस्टको रूपमा कहिलेकाहीँ सेयरिङ गर्न बोलाउन सक्नुहुन्छ। नयाँ 3जना साथी ल्याउनुहोस्। कसरी गर्ने त भन्ने बारेमा पछि हामी यसको बारेमा डिटेलमा हामी जानेछौँ। प्र्याक्टिकल स्किलहरू छ यसमा, कसरी स्टेप बाई स्टेप के गर्ने भन्ने कुराहरू छ। पछि हामी अर्को सेसनमा हामी फेरि पनि जानेछौँ। पाँचौँ स्ट्राटेजी प्रभु येशूको हामीले देख्यौँ भने तपाईँ थाहा पाउनुहुन्छ, प्रभु येशूले ट्रेन गर्नुभयो, मानिसहरूलाई तालिम दिनुभयो, आफ्ना चेलाहरूलाई तालिम दिनुभयो, आउटरिचमा जानको लागि तालिम दिनुभयो, हुन सक्ने समस्याहरू बताउनुभयो, गर्नुपर्ने कुराहरू बताउनुभयो, उनीहरूलाई तयार गर्नुभयो, सिकाउनुभयो, तालिम दिनुभयो, उनीहरूसँग बस्नुभयो, रहनुभयो। अनि यो कुरा चाहिँ हामीले मत्तीको 12:1-14 हामीले थाहा पाउँदछौँ कि Jesus trains the 12 disciple how to face oppositions in the ministry. Ministry गर्दाखेरि धेरै विरोधहरू आउँदछन्, बाधाहरू आउँदछन्। बाधा नै आएन भनेदेखि त्यहाँ स्पिरिचुअल फाइट नै हुँदैन, स्पिरिचुअल वारफेयरै हुँदैन। यदि स्पिरिचुअल वारफेयर भएन भने परमेश्वरको महत्त्व नै धेरैले बुझ्दैन। त्यसै कारणले त त्यहाँ स्पिरिचुअल फाइट हुन्छ, वारफेयर हुन्छ। अनि प्रभु येशूले त्यस्ता अपोजिसन, त्यस्ता विरोधहरूलाई कसरी ट्याकल गर्ने कुराहरू बताउनु भयो। अनि त्यस्तै गरिकन येशूले अनि धेरै कुराहरू त्यसमा कसरी उहाँले तालिम दिने कुराहरू छ, जस्तो तालिम दिने कुराहरूमा प्रार्थना कसरी गर्ने कुराहरू बताउनु भएको छ। त्यस्तै गरिकन डिसाइपलहरूलाई कसरी जाने कुराहरू बताएको छ, अनि के गरेर जाने कुराहरू बताएको छ, कहाँ जाने भन्ने कुराहरू बताएको छ। अनि यसको लागि सबैभन्दा चाहिँ समर्पित हुनुपर्ने कुराहरू चाहिँ परमेश्वरमा हो भन्ने कुराहरू बताउनु भएको छ। कतिपय हामीहरू मिनिस्ट्री गर्न जान्छौँ तर without prayer. If you go outreach without prayer, it means you alone go there without God. If you work, you work. But if you pray, God works with you. Amen. त्यस कारणले गर्दाखेरि हामी कतिपय चाहिँ हामी प्रार्थना गर्न बिर्सेका हुन्छौँ, प्रार्थना गर्दैनौँ। प्रार्थना भनेको घुँडा टेकेर कुनामा बसेर प्रार्थना देखाउने गरी प्रार्थना गरिनु पर्ने आवश्यक छैन। तपाईँ गाडी चलाउँदा प्रार्थना गर्न सक्नुहुन्छ, काम गर्दा प्रार्थना गर्नुहुन्छ। Any time you can pray, any time. तपाईँ आफ्नो ड्युटी गर्दै हुनुहुन्छ, you can pray. Whatever you are doing, you can pray to God.
त्यसकारण प्रार्थना गर्नलाई म बिहानदेखि यति बजेदेखि यति बजेसम्म प्रार्थना गर्छु भनेर समय छुट्याइरहनु जरुरी छैन। एभ्री टाइम तपाईँहरू प्रार्थना गर्न सक्नुहुन्छ, हामी प्रार्थना गर्न सक्छौँ। अनि प्रार्थना गऱ्यौँ भने, प्रार्थना गरेर हामी अगाडि बढ्यौँ भने मात्रै परमेश्वरको आत्मा हामीसँग जानुहुन्छ। हामी भन्नुपर्दछ कि प्रभु जाउँ, तपाईँको कामको लागि म जान लागेको छु, प्रभु जाउँ, तपाईँ जानुहुन्न भने म एक्लै कसरी जाउँ, म त कमजोर व्यक्ति हो। तर हामीले यदि सोच्छौँ म त्यहाँ गएर यसो गर्छु, सुसमाचार सुनाउँछु, यति मान्छेलाई सुनाउँछु, मैले जानेको छ भनेर हामी जान्छौँ भनेदेखि that will not work. तर हामी पहिला घुँडा टेकौँ, प्रे फर्स्ट। अनि यो कुराहरूको पनि डिटेलमा भोलि तपाईँहरूलाई म बताउने छु। अर्को स्ट्राटेजी नम्बर 6 प्रभु येशूले दिनुभएको कुराहरू के छ? Jesus releases his disciples core for outreach ministry. आउटरिचको लागि प्रभु येशूले के गर्नुभयो? छोडिदिनु भयो, जाऊ भनिदिनु भयो। उहाँले के भन्नुभयो? अब म जाँदैछु, तिमीहरूले यो काम गर। अब म गर्दिनँ, तिमीहरूले गर। अब म तिमीहरूसँग हुन्न, तिमीहरूले गर भनेर प्रभु येशूले चेलाहरूलाई छोडिदिनु भयो। तर हाम्रो कतिपय चर्चहरूमा हामी के देख्दछौँ भनेदेखि एउटा आफूले मिनिस्ट्री स्मल ग्रुप सुरु गरेको छ, त्यसलाई यति प्रेम गर्छौँ, यति प्रेम गर्छौँ कि त्यसलाई हामी छोड्न नै चाहँदैनौँ, अर्को नयाँ ठाउँमा सुरु गर्नै चाहँदैनौँ। अनि त्यसले चाहिँ कहिल्यै पनि मिनिस्ट्री अगाडि बढ्न सक्दैन। तपाईँले चेला बनाउने, प्रोडक्सन गर्ने काम गर्नुपर्छ। तपाईँले म्यानुफ्याक्चरिङको काम गर्नुपर्दछ। यदि हामी चेला बनाउने काममा अगाडि बढ्दैनौँ, स्मल ग्रुपबाट ठुलो ग्रुपमा हामीलाई गाह्रो हुन्छ। तर स्मल ग्रुपबाट के हुन्छ? एउटा फ्यामिलीको वातावरण हुन्छ, अनि त्यहाँ काम गर्न सजिलो हुन्छ। यसरी परमेश्वर प्रभु येशूले देखाउनु भएको अनुसारले हामी के गर्न सक्छौँ त भन्दाखेरि चेला बनाउने काम आजदेखि नै सुरु गर्न सक्छौँ। फिल it easy, यो एकदम सजिलो छ। तर के त भन्दाखेरि खालि relationship, develop your relationship with your friends, with your neighbors, and they will come to you and you begin to speak with them. What you are going to speak with them? The word of God. तपाईँ हामी के बोल्छौँ मान्छेसँग? The word of God, परमेश्वरको राज्यको। तर हामी कतिपय के गर्छौँ त भन्दा गस्पेल होइन, गसिप सुनाउँछौँ। कतिपय केसमा गस्पेलको सट्टा हामी गसिप गर्छौँ। यो मान्छे भएन, यो मान्छेको नाक थेप्चो रहेछ, यसले हाँसेको मिलेन, त्यो मान्छेले लगाएको लुगा रातो रहेछ, यो मान्छेले लगाएको सुहाएन, त्यो मान्छेले यस्तो गरेछ, त्यो मान्छेले खाएको मिलेन, अस्ति चाहिँ घरेलु सङ्गतिमा आउँदाखेरि उसले बोलेको मिलेन, अनि यस्तै यस्तै सबै कुराहरू गर्न आएपट्टि लाग्छौँ भनेदेखि that is not the gospel, that is gossip, that is from Satan part, that is not from God. त्यसकारण stop gossiping, start gospel. Gospel, tell to the people good news. Wow, कस्तो राम्रो असल कुरा। आज परमेश्वरले तपाईँ र मलाई, तपाईँ र मेरो लागि प्रार्थना गर्दै हुनुहुन्छ। तपाईँ र मेरो लागि आज परमेश्वरले ठाउँ बनाउनु भएको छ। त्यो ठाउँ क्याचअप गर्नलाई ट्राई गर्न जरुरी छ। प्रभु येशूले भन्नुभयो, सबै जो व्यक्तिले मलाई प्रभु प्रभु भन्छन् सबै स्वर्गमा पस्ने होइनन्। कस्तो खतरनाक कुरो छ। The word of God is very dangerous also. Judging. किनभने हामी विचार गर्छौँ Jesus is loving, Jesus is loving, तर हामी बिर्सिन्छौँ Jesus is judging also. जब उहाँ जज गर्नुहुन्छ नि, उहाँले कसैलाई पक्षपात गर्नुहुन्न, उहाँ राइट हुनुहुन्छ, राइटली जज गर्नुहुन्छ। तपाईँ हामीले के यस पृथ्वीमा गर्यौँ त्यो अनुसारले उहाँले जज गर्नुहुन्छ। तपाईँ हामीले कसरी उहाँलाई विश्वास गर्यौँ त्यो अनुसारले जज गर्नुहुन्छ। तपाईँ हामीले उहाँको काम कसरी गर्यौँ त्यो अनुसारले जज गर्नुहुन्छ। तपाईँ हामीले उहाँ चाहिँ कमान्डर इन चिफ हुनुहुन्छ भने उहाँले भनेको कुरो कसरी मान्यौँ या मानेनौँ त्यो अनुसारले जज गर्नुहुन्छ। त्यसकारण are you ready to be judged by Jesus Christ? अहिले नै येशू आउनुभयो यहाँ, भर्खरै प्रभु येशू आएर ठ्याङ्गै जजको लागि यहाँ उभिनुभयो भनेदेखि तपाईँ हामी कतिजना तयार हुन्छौँ?
आफूले आफूलाई जाँच्नुहोस्। फेरि पनि अघि प्रभु भोजको कुरा, आफूले आफूलाई जाँच्नुहोस्। Where are you and who are you? अनि यो कुरा गर्नको लागि प्रभु येशूले ठुलो काम गर्नुभएको छैन, मात्रै दुईटा काम भन्नुभएको छ। प्रभु येशूले धेरै ल्याङल्याङ गर्नुभएको छैन। ओके, प्रभु येशूले जम्मा दुईटा काम दिनुभएको छ। There are only two works we need to do. Jesus is asking us to do those things. दुईटा कुरा के हुन्? What are those? Hear his word, do his word. उहाँको वचन सुन्ने, उहाँको वचन अनुसार गर्ने। प्रभु येशूले भन्नुभएको छ, ती व्यक्तिहरू जो मेरो वचन सुन्छन् र पालना गर्छ, र बिचमा छ and is very important in there. जसले मेरो वचन सुन्छ र पालना गर्छ, त्यस्ता त्यस्ता महिलाहरूलाई म आमाको व्यवहार गर्छु। हालेलुया। आमाको, येशूको आमाको व्यवहार गर्नुहुन्छ प्रभु येशूले त्यस्तो महिलालाई जसले प्रभु येशूको वचन सुन्छ र पालना गर्छ। र त्यस्तो व्यक्ति जसले प्रभुको वचन सुन्छ र पालना गर्छ, त्यस्तो केटा मान्छेलाई प्रभु येशूले भाइको व्यवहार गर्नुहुन्छ। भनेको मतलब के हो? प्रेम, रेस्पेक्ट एन्ड प्रेम। Jesus will respect you. Jesus will love you. कसरी? त्यो पाउनको लागि के गर्नु पर्यो? मात्र दुईटा, धेरै छैन, धेरै टाढा जानु पर्दैन। मात्र एउटा प्रभु येशूको वचन ध्यान दिएर सुन्ने, जे सुन्यो त्यो अनुसार गर्ने। त्यसैले अघि मैले त्यहाँ टाउको ठुलो देखाएको थिएँ। Bible is not only for your टाउको बढाउने भनेको मतलब धेरै आइडिया गेन गर्ने। शैतानलाई पनि थाहा थियो, मान्छेलाई थाहा छैन। शैतानले आएर भन्छ, परमेश्वरका पुत्र तपाईँको काम यहाँ के हो भनेपछि त अब शैतानले त त्यसरी भनिसक्यो। मान्छे त अब केही थाहा छैन को हो को। शैतानलाई पहिल्यै थाहा छ कि येशू चाहिँ परमेश्वरको पुत्र।